बाउ देखाइदेऊ, खुरुक्क मेरो बाउ चाहियो।
नै आमा हामीले देखाइदिनु पर्यो तेरो बाउ।
तपाईँहरूले भन्नुभएको होइन अनि यसको होइन अरे।
किन हामीले भएको समाजले पनि थाहा छ, हामीले त पक्ष गरेर बोल्यौँ न, समाजलाई सोधौँ न, समाजले भन्ला त।
थाहा छ भने बाउ देखाउनु, बाउ देखाउनु, मेरो बाउ चाहियो।
त्यो टेट्याको त यता नआउनुहोस् कि बाबु, तपाईँले खोज्नुपर्छ, तपाईँले बदमास साराको छोरा बदली गर्दै हिँड्ने।
बाबु देखा, मेरो बाउ देखाउनु, नेपाली मेरो बाउ देखाऊ। छोरालाई अहिले भगाउने
तपाईँले पहिला पनि यस्तै गरेर गान्डेलाई फसाउनु भएको, तपाईँ पनि बदमास हो। पहिला देउरसँग तपाईँले पनि 6 महिना 2 वर्ष 3 वर्ष बस्नुभयो तपाईँ।
आफ्ना छोरीहरू जहिले आफ्नो आफ्ना छोरीहरू जहिले घरमा राख्छौ, दुनियाँ कुरा गर्छौ।
तिमी आफ्नो देउरको सानो तिमी लाग्दैन पहिला।
छोरीले आफ्नै छोरा छोरी चलाखाने नहरूले, आफ्नो आमा चलाखाने नहरूले, अहिले दुनियाँभरका कुरा गर्छौ।
6-6 महिनासम्म नि 3-4 वर्षसम्म त गान्डेसँग बसिने
दुनियाँभरिको आफ्ना आमा, दुनियाँभरिको आफ्ना आमा दामको जहिले पनि चलाएको हुने मेरी छोरी राख्ने छौ तिमीहरू।
चारमा फसाउँदै हिँड्ने सोझा साझालाई त्यसैले
को भाडिया चाहिँ तँ दुनियाँभरि तँ भाडिया चाहिँ तँ होइन नगर। तँलाई लाग्छ छैन मेरी छोरी लाग्न, मेरी छोरीलाई गर्न तँ लाग्न लागि नखटी है, तँ लाग्न लागि नखटी त। दुनियाँलाई तँ जहिले पनि दुनियाँलाई फसाएकै तेरो देउरले के भनेछ?
के भन्यो? के छ प्रमाण देखाउने, प्रमाण देखाउने, प्रमाण देखाउने, प्रमाण देखाउने।
के भनेछ? तँ बाबु प्रमाण देखाउन त।
यसै नै मान्छेलाई दोषी बनाउने जे भए मुखमा आउँदैन। तपाईँको दिमाग छैन, तपाईँको दिमाग छैन हो कि नै?
के भने बाबु देखाउन त।
तपाईँ गु खानुहुन्छ हो कि नै?
तेरो दिमाग छैन, यसको बाबु देखाउन त। तँ खान्छै गो पनि यसको बाबु देखाउन त।
किन जे पाए त्यही किन बोल्नु भएको? यसै नै त्यस्तो बोल्नु मिल्छ?
तँ खाँदै तेरा सासु बुहारीले गु खानुपर्छ। उही बेला छोरो घाइते चाँडा, उही बेला छोरो होइन भनिकन वर्ने अहिले अनि नन्नका साथमा अहिले छोरो भगाएर मेरो छोरीको भित्र भागिने, मेरी छोरीलाई यहाँ पार्दिने, अहिले मेरी छोरीको भित्र भाग्ने भागी त तँ तेरो देउको होइन, तँ भागी को ठुलो कुरा गर्थ्यो।
होइन, छोरो होइन, छोरो होइन भने पनि नभने कानुनको भागीदार मात्रै ल्याउनु पर्यो। 6-6 महिना लगाएर पाल्नु हुने तपाईँले राख्नु हुने।
तैँले कति 26 गतेबाट हटाउने
अहिले हामीलाई दोषी हुन्थ्यो त, त्यतिखेर जेलमा हाल्नु तपाईँको हो, तपाईँको जिम्मा। त्यतिखेर जेलमा हाल्नु के हुन्थ्यो भने
तैँले हाल्न सकेको थिएन त्यही बेला चाहिँ तेरा घर हामीले टाँसो लगायौँ। तैँले लगाइसकेको टाँसा
यहाँ सार हुन्छ होला।
एकैचोटि मेरो छोरो होइन तै राख भनेर तेरा वर्दा वर्दा मेरो पनि बुद्धि बोकेर राखिदियो तेरो छोरो 26 गतेबाट
गुफा हाल्थ्यो, त्यसो भए यिनीहरू गुफाएर गुफानुहुन्थ्यो, गुफानुहुन्थ्यो, खानुहुन्थ्यो को?
गुखा गुखा भाइ कि लाग्नु लागि
6-6 महिना लगाएर आफूले राख्ने, छोरी छोरीलाई संरक्षण गरेर राम्रोसँग विद्यापुर लगेर राख्ने, अहिले अरूलाई सारलाई चुतिया बनाउने।
तोर है कि लाग्नु लागि नखटिया? तोर है कि लाग्नु लागि नखटिया?
यति बेला जेलमा हालिदिए भए आनन्द हुन्थ्यो।
लाग्नु हन नगर यति पर्छ आलकै।
कसरी भयो हामीलाई थाहा छैन। म बाप नै तपाईँले कुरा सुन्नुहोस्, तपाईँले भगाउनु भयो कि कहीँ मराउनु भयो कि कहीँ मार्नु भयो कि तपाईँको जिम्मा।
तेरो तैँले घर
केटा छोरी त तपाईँले हो, हामीलाई थाहा छैन। हाम्रो त 6 महिना लिएर तपाईँले राख्नु भएको, तपाईँ लगेर फरार राखेको केटा हामीलाई भन्नुहुन्छ।
घर बनाएको रेकर्डिङ देखाइन, घर अहिले बनाएको छैन भने रेकर्डिङ देखाइदिए यति छोरीसँग काम हालेको
हामीले भाडा हालेर हामीले इन्डिया पठाएको, हामीले पठाएको खै प्रमाण देखाउनुहोस्, बिना प्रमाण बोल्दैन त्यही।
पठाएको भोलि पर्छ के
बच्चा चाहिँ कहाँ जन्मिया बहिनी?
पलाइटे।
हजुर, पलाइटे हस्पिटल।
पलाइटे।
तपाईँहरूको बिहे भयो? बिहे भयो होइन। तपाईँहरूको सम्बन्ध कसरी रह्यो मलाई यसको बारेमा भनिदिनु न।
फोन गरेर भेट्न बोलाउने, कहिले मेरो घर आउने, त्यस्तै गर्दा सम्बन्ध रहेको।
भन्नाले फेरि फोन गरेर भेट्न बोलाउने
अनि मेरो घर पनि आएकन्।
तपाईँको घरमा के गर्न आउँथ्यो? तपाईँको घरमा
त्यस्तै
के गर्न आउँथ्यो?
त्यस्तै आउँथ्यो, गफसफ गर्ने भनेर आउँथ्यो।
तपाईँलाई थाहा थियो कि थिएन यो मेरो मान्छे पर्छ भन्ने? थियो। तपाईँहरूको घरमा को को हुनुहुन्छ?
मम्मी म भाइ मात्रै छौँ,
अनि बुवा कहाँ हुनुहुन्छ?
बुवा हुनुहुन्न।
बुवा हुनुहुन्न। अनि घरमा केटा चाहिँ तपाईँहरूको पहिलो शारीरिक सम्बन्ध कहाँ भयो? कुन ठाउँमा? बिहे गरेर लग्नुभन्दा पहिल्यै या घरमै? तपाईँ यतै माइतमै, तपाईँकै घरमा भन्दा तपाईँको मम्मीको माइतमै।
माइतमै,
ल, तपाईँले बिहे नै गर्नु भएको छैन अहिले, माइत र घर त अब कुरै छोडौँ, मम्मीको घरमा।
मम्मीको घर
अनि तपाईँ सहमति हुनुहुन्थ्यो? अनि तपाईँलाई यो पछि यस्तो आउँछ, हामी त यो हुनसक्छ भन्ने घटनाको यो घटना घट्न सक्छ यस्तो भन्ने तपाईँलाई अलिकति त्यो दिमागमा आएको थियो कि थिएन?
आएको थियो, भनेको थिएँ। अनि त्यसपछि के अरे यस्तो नगर्छन्, हामीलाई एक हुन दिन्नन् भन्दै के के भन्दै त्यस्तै गर्दै त्यस्तै गर्थ्यो।
विश्वास मान्नुभयो, आफ्नो भदैको विश्वास मान्नुभयो।
भदैसँग शारीरिक सम्पर्क पनि राख्नुभयो, अहिले यो बच्चा पनि जन्माउनु भयो। अहिले पछुतो लाग्छ?
लाग्छ।
के विषयमा पछुतो लाग्छ अहिले?
त्यस्तै जसलाई विश्वास गरे आफ्नै अब भदैलाई उसले छोडेर गयो, धोका दियो, बिचमा बच्चा जन्मिसकेपछि।
अनि तपाईँहरूसँग त्यो सम्बन्ध तपाईँहरूले राख्नुहुन्थ्यो, राख्नु पनि भयो। तर तपाईँहरूलाई यो कति, तपाईँ 10मा पढ्ने भन्नुभयो है, 10मा पढ्ने मान्छे, तपाईँलाई चाहिँ यो अस्थायी साधनहरूको बारेमा पनि थाहा होला। ल ठिक छ, तपाईँले गल्ती नै गर्नुभएको थियो, यति ठुलो गल्ती गर्नुभन्दा पहिला तपाईँहरूलाई त्यो पनि प्रयोग गर्नुपर्छ भन्ने पनि थिएन, जानकारी थिएन। अब के सोच बनाउनु भएको छ? अब चाहिँ सोच के बनाउनु भएको छ? तपाईँको उमेर कति वर्ष हो अहिले? कति वर्ष हुनुभयो?
17 पुग्छु भदौमा।
भदौमा 17। तपाईँ नाबालिग हुनुहुन्छ, तपाईँको बिहे गर्ने उमेर भएको छैन, तपाईँको हातमा बच्चा छ। अहिले तपाईँ कसकोमा बस्नुहुन्छ?
अहिले म रत्ना दिदीको होटलमै बस्छु विद्यापुर।
अब के गरेको भए हुन्थ्यो भन्ने लाग्छ तपाईँलाई? के गरिदिएको भए सही हुन्थ्यो भन्ने जस्तो लाग्छ? तपाईँ र तपाईँले गरेको मैले सही गरेको छु, सही गरेको रहेछु भन्ने जस्तो लाग्छ?
नै
कानुनी उसमा पनि तपाईँले गलत गर्नु भएको छ, गरेको रहेछु भन्ने अहिले महसुस भएको छ।
भछ।
अब के गर्नुहुन्छ? केटा त भागिसक्यो यहाँबाट तपाईँलाई छोडेर। तपाईँले माया गरेको मान्छे, तपाईँले त यस मेरो मुटुको टुक्रा भन्ने मान्छे त्यो त भागेर गइसक्यो। अब यो बच्चालाई कसले पाल्छ? यो बच्चाको पालन पोषण गर्नु पर्यो, आफूलाई पनि पालन पोषण गर्नुपर्ने होला। अब चाहिँ घर परिवारको दुईटामा द्वन्द्व देखिसक्नुभयो, दुईटाको द्वन्द्व देखिहाल्नुभयो। तपाईँको दाई होइन त, केटाको बुवा तपाईँको दाई, तपाईँको श्रीमानको बुवा तपाईँको दाई हो, सुहाउँछ यो नाता? त्यो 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 चिज तपाईँहरूले त्यो खालको तपाईँहरूसँग त्यो हुने बेला तपाईँहरू अलिकति पनि दिमागमा त्यो सोच्नु भएन यो पछि यस्तो घटना घट्छ, पछि यो खालको हुन्छ भन्ने?
नै।
अब के चाहनुहुन्छ तपाईँ? अब के चाहनुहुन्छ? के गर्नुहुन्छ? यो बच्चालाई कसरी पाल्नुहुन्छ? कि घरकाले त स्वीकार्दैन भने मैले त चिन्दैन भन्छन्। तपाईँको दाई जो केटाको बुवा छ, तपाईँको श्रीमान छ, तपाईँको दाई, अब तपाईँको दाईले अब तपाईँलाई कसरी स्वीकारेर बसाल्ने यो घरमा? तपाईँलाई बहिनी भन्ने कि बुहारी भन्ने, के भन्ने भन्नुहोस् त? यो बच्चा हेर्नुहोस् त, यति सानो बच्चा, यसको के दोष छ भन्नुहोस् त? के दोष थियो? तपाईँले ठिक छ, उहाँहरूले पनि स्वीकार्नु भएको रहेछ, उहाँहरूले पनि मतलब गर्नु भएको रहेछ। तपाईँको मम्मीले भयो, तपाईँकै दाईले, तपाईँको दाईले भन्नाले तपाईँको दाई अहिले अब तपाईँहरूले भनेको ससुरा, उहाँहरूले तपाईँहरूको ससुरा हुन त अब दाईलाई ससुरा बनाउनु भयो तपाईँहरूले। अब उहाँहरूले त केही भन्नुभएको रहन्छ। तपाईँले जसलाई माया गरेर जसलाई विश्वास गर्नुभयो त्यो मान्छेले तपाईँलाई विश्वास गरेन, तपाईँको विश्वासघात गर्यो। गर्ने के अब? के गर्नुहुन्छ यो बच्चालाई? के सोच्नु भएको छ? के सोच्नु भएको छैन?
यता सुन, यता सुन। यसको लागि त तैँले छोरा भात बनाएर भगाई, बिचमा छोरो बोलाएर किन भगाइ त? ल भन।
भगाएको प्रमाण देखाउ त। प्रमाण होइन, मेरो छोरो लिएर आऊ, मेरो भाइलाई लिएर आऊ, मेरो भाइ लिएर आऊ, बाख्रा लिएर आऊ।
लिएर जेलमा हाल। छोरो बोलाइछ कि नै घरमा?
त्यो बोलाएको होला, प्रमाण देखाउनु न। त्यसो बोलाएको।
नै यस्तो हो त।